सबैजनालाई नमस्कार, म दिवस पाण्डे अनि आजको भिडियोमा हामीसँग हुनुहुन्छ नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रवि लामिछाने। सर्वप्रथम स्वागत गरौँ रविजीलाई। रविजी नमस्कार अनि स्वागत छ आजको कार्यक्रममा।
नमस्कार।
रविजी, अलि तपाईँ अँध्यारोमा बस्नुभयो, तपाईँलाई उज्यालोमा बस्नुहुन अनुरोध गर्दै फेरि म स्वागत गर्न चाहेँ नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई। नमस्कार, स्वागत छ ओलीजी यहाँलाई।
हेलो पाण्डेजी, नमस्ते।
रविजी, किन आज अलिक तपाईँ निराश भए जस्तो देखिनुहुन्छ? के तपाईँलाई केही पिर पर्यो कि के भयो? पिर परेको जस्तो देखिनुहुन्छ तपाईँ त।
संसारमा पीर, व्यथा, दुःख, वेदना नभएको एउटा पनि मान्छे छैन। हरेकलाई कुनै न कुनै पीर परेकै हुन्छ। पीर, समस्या, टेन्सनहरूको त जिन्दगीमा लाइन लागेको हुन्छ। एउटा सकिएपछि अर्को टेन्सनको पालो आइहाल्छ।
तपाईँ त यस्तो चर्चित नेता, त्यहीमाथि पनि पैसा पनि जति चाहिँदो छ, तपाईँलाई के को पिर पर्यो यस्तो? हामीलाई सबै जनतालाई बताइदिन मिल्छ कि? थोरै बताइदिनुहोस् न।
प्रत्येक दिन बैंकको फोन आउँछ, सहकारीको म्यासेज आउँछ, पसलमा ग्राहक त के झिङ्गा पनि आउँदैन, भान्सामा चामल दाल तरकारी सकिन लागिसक्यो, स्कुलबाट फी तिर्न कलहरू आउँछन्, सापट्टि लिन कुनै आफन्त बाँकी छैन, ऋण तिर्नु पर्नेले फोन गर्दा स्टकमा भएका सबै बहाना उहिल्यै सकिसक्यो।
ओहो, रविजीलाई त निकै नै पिर परेको रहेछ। के ओलीजी तपाईँलाई पनि पिर परेको छ कि तपाईँ ठिकै हुनुहुन्छ कि? ठिक छ नि? अरू हालखबर के छ?
ठिक छ, त्यही अनि आरामै हो कि पढ्दै गरे हो कि अरू पेसा व्यवसाय केही छ?
मेरो पनि ठिकै छ हजुर, के हो नि अरू त त्यस्तै अलिअलि यस्तै प्रश्न सोध्ने पत्रकारिता जस्तो गर्न खोज्दैछु।
कान सुन्दिनँ भन्ने थाहा छैन? अलिक सुन्ने गरी बोल्नु पर्दैन? बिस्तारो बोलेर झिस्क्याएको मलाई।
ए ठिक छ क्या, ठिक छ भनेको के भयो? तपाईँले सुन्नु भएन कि क्या हो?
साह्रो बोल्नुको अर्थ के तिमीले हकार पकार गरे कि के गरे?
हे तेरिका, तपाईँ त कस्तो न्यु खोजा न्यु खोजा कुरा मात्रै गर्नुहुन्छ क्या, तपाईँले त केही कुरा गरेरै सकिँदैन। यताबाट रविजीसँग समय छैन, छोटो समय छ, म केही कार्यक्रममा मात्रै आइदिएको हो भन्नुहुन्थ्यो। उहाँलाई कार्यक्रममा झन् अन्त जान पनि ढिलो भयो होला, समय सक्यो कि तपाईँको? माफ गरिदिनुहोस् है, यता यो बुढासँग अल्झिन लाग्यो।
टाइम सकिएको छैन, टाइम त अब फेरि सुरु हुँदैछ। ठुला मान्छेका ठुल्ठुला कुरा होइन, साना मान्छेका ससाना कुरा, सिधा कुरा।
ल हेर्नुहोस् रवि लामिछानेज्यूले कस्तोसँग बोल्नुहुन्छ, उहाँको बोल्ने शैली कति राम्रो छ, कस्तो छ उहाँको तरिका। तपाईँको भने कस्तो हो क्या बोल्दा पनि, तपाईँले रविजीसँग बोल्ने तरिका चाहिँ सिक्न पर्ने भयो क्या।
एउटा रवि बाबु जबलेस भएर हिँडिरहेको बेला म कहाँ आउनुभयो, मलाई कुनै जब दिनु पर्यो, म अप्ठ्यारो छु, मैले के जानेको छ भने म अलि बोल्ने कला छ, मैले पनि कला होला भन्ठाने मची मची कराउने सिक्नुभयो, डेभलप गर्नु। के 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 केस लागे त्यो मेरो रुचिको विषय होइन, मैले राम्रै गर्दिनँ।
के हो रविजी, तपाईँलाई त केपी ओलीले त पुरै नेपालमा बस्न टिकाएकै मैले, उनलाई यहाँ टिकाएको जागिर खान बस्न खानै सब बनाइदिएको मैले हो भन्छन् त, के यो कुरा सत्य हो? तपाईँ के भन्न चाहनुहुन्छ र केपी ओलीजीलाई?
सञ्जालमा गाली गर्नेलाई थुन्नुहोस्, महामारीमा कमिसन खानेलाई बचाउनुहोस्, भोका जनतालाई चामल दाल खुवाउनेलाई फसाउनुहोस्, भोक लागेका र रोग लागेकालाई जोक सुनाउनुहोस्, देशलाई मात्र होइन अब आफ्नो कृत्य फैलाउनुहोस्, सारा संसारलाई हँसाउनुहोस्।
नेपाली जनता हाँसेकोमा किन पिर पर्या होला भनेर अचम्म लाग्यो। रुवाउन खोजेका थियौ, सक्दैनौ, सकेनौ, रुवाउन दिने छैन। मैले दुनियाँलाई रुवाउँदै हिँडौँ, हँसाउँदै हिँड्छ मान्छेलाई। म देशैको अनुहारमा मुस्कान ल्याउन चाहन्छु।
रविजी, तपाईँ त कसैसँग पनि नडराउने मान्छे, अलि निडर स्वभावकै मान्छे हुनुहुन्छ तपाईँ त। तपाईँलाई केपी ओलीले हेपे जस्तो छ, अलिक कडा स्वभावको एउटा कडा तरिकाको जवाफ फर्काइदिनुहोस् त केपी ओलीलाई।
लामिछाने त्यस्तो कमेडिया या कसैसँग डराउँदैन। Note it down. राष्ट्रिय स्वतन्त्र पार्टी कसैको प्रभावमा पर्दैन। Note it down.
ल हेर्नुहोस् ओलीजी, रविजी कति राम्रो कति सही कुरा गर्नुहुन्छ। तपाईँ पनि आफूले म सही कुरा गर्ने मान्छे हो, साँचो कुरा गर्छु भन्दै हुनुहुन्छ त तपाईँले साँचो कुरा गर्नुहुन्छ कि गर्नुहुन्न?
सही कुरा तपाईँ गर्नुहुन्छ भनेर किन सोध्नुभयो? म प्रचण्ड हो किन भनेको थियो, किन सोधे? मैले कहिल्यै गलत कुरा, झुट कुरा, बेइमान कुरा गरेको सुनेको छ? अनि तपाईँ सही कुरा गर्नुहुन्छ होइन भनेर सोध्ने हो र?
तपाईँले यस्तै नचाहिने नचाहिने कुरा गर्दै हिँड्ने भएर मैले तपाईँलाई सही कुरा गर्नुहुन्छ कि हुन्न भनेर सोधेको। तपाईँ के च्याठिनुहुन्छ नि? तपाईँले रवि लामिछानेलाई पहिला आफूलाई चाहिने बेलामा प्रयोग गर्नुभयो र पछि पछि भने उनलाई सहकारी ठग रहेछन् भनेर फेरि उनैलाई जेल हाल्नुभयो। त्यसैले तपाईँले उनले पहिला भनेका कुराहरू हेर्नुहोस्, तपाईँले पहिला उनको कति तारिफ गर्नुहुन्थ्यो, तर अहिले भने उनलाई यसरी विरोध गर्दै हिँड्नु भएको छ। त्यही भएर तपाईँको पहिलाको यो भिडियो हेर्नुहोस् पहिला।
निर्दोष फसाउने प्रयास भइरहेको छ, म खबरदारी गर्न चाहन्छु। एउटा युवा आएर चुनाव लड्छु भन्दा गाडी फुटाउनु पर्छ। बाबा के बजाएको छ, ढ्याङ्ग्रो पनि बजाएको छैन, एउटा घन्टी बजाउन पनि नदिने। कति आत्तिएको होला, कति डराएको होला।
ल हेर्नुहोस्, अब यो हेरेर त चित्त बुझ्यो होला नि, तपाईँले चाहिँदा चाहिँ रवि लामिछानेलाई प्रयोग गर्नुभयो अनि अहिले पछि पछि आएपछि चाहिँ उनलाई फसाउन खोज्नुभयो, उनलाई जेलमा राख्न खोज्नुभयो। तपाईँले त्योभन्दा पहिला उनीहरू सहकारी ठगमा त्यस्तै गरी चाहिँ उनको पासपोर्ट प्रकरणमा रहेछन् भन्ने तपाईँलाई थाहा थिएन? तपाईँले केही सोच्नु भएको थिएन त्यति बेला चाहिँ?
साँच्चै के भने रविले यत्रो के भने सहकारीमा के के गरेको छ, यो आशंका विश्वास त के आशंका पनि थिएन। साँच्चै यत्रो पुरै वासिङ मेसिनमा पनि 3 पल्ट धोएको जस्तो कुरा गर्छन्, कसरी ठान्ने? मैले ठानिनँ।
ल रविजी हेर्नुहोस् त, नेपाली राजनीतिमा त जे पनि हुने है, कहिले चाहिँदा प्रयोग गरेका छन्, कहिले के भनेका छन् है। हेर्नु त यस्तो छ है नेपाली राजनीति।
नेपालको राजनीतिमा गोरु ब्याउँछ, भैँसीले अन्डा दिन्छ, कुखुरोले पाडो पाउँछ, छेपारोले जामा लाउँछ, भ्यागुतोले इस्टकोट ढल्काउँछ, कैँचीले रुख काट्छ, बन्चरोले कागज काट्छ।
ल हेर्नुहोस् न, तपाईँ जस्तो राम्रो कुरा गर्ने मान्छे, तपाईँ जतिको यस्तो राम्रो मान्छेलाई पनि काण्डै काण्ड लगाएर यिनीहरूले त पापै गरे है तपाईँमाथि त रविजी।
यति पापी छन् यिनीहरू नि, यति पापी छन्, यति दुःख दिएका छन् यिनीहरूले मलाई। सामान चोरेर लग्यो भनेर लेख्न समेत यिनीहरूले हिचकिचाउँदैनन्।
ल हेर्नुहोस् केपी ओलीजी, तपाईँहरूले गर्दाखेरि रवि लामिछाने कति दुखी हुनुभयो, उहाँ हेर्नुहोस् कति दुखी हुनुभयो।
संसारमा केही दुखी मान्छेहरू हुन्छन् जो कहिल्यै पनि मुस्कुराउँदैन, जहिले पनि हजारौँ कहिल्यै प्रसन्न चित्त हुँदैन। मानिलियो यो संसार सबै उसैले मात्रै बोकेको छ।
जे भए पनि केपी ओलीज्यू, तपाईँले रवि लामिछानेमाथि त गलत नै गर्नुभयो नि, तपाईँले उहाँसँग त माफ माग्न पर्ने हो। तपाईँले के भन्न चाहनुहुन्छ रवि लामिछानेलाई?
यिनीहरूको नाम त जापानीमा राख्नुपर्ने। जापानी नाम कस्तो हुन्छ भने हुतिहारा बरा भन्ने हुन्छ। जापानीमा नाम राख्नुपर्ने यिनीहरूको, नेपाली नाम मिलेन यिनीहरूलाई।
रवि लामिछाने भनेको अहिले पछिल्लो समयको युवा नेता हो, सबैजनाले उहाँलाई युवा नेता भन्छन्, तपाईँ त बुढेसकालको नेता भन्छन्, तपाईँलाई बुढो भइसक्यो भन्छन्। तपाईँ भने यो विषयमा के भन्न चाहनुहुन्छ?
मलाई पनि थुप्रै साथीहरूले भेट्दाखेरि ए जवानै देखिनुहुन्छ भनेर भन्छन्, भन्दाखेरि त भनिदिन्छन् साथीभाइले, ए भर्खरकै देखिनुहुन्छ तपाईँ भनेर।
रवि लामिछानेले त आफूले आफूलाई म बाघै हुँ, कसैले खोरमा थुन्दैमा म स्याल हुँदैन भन्छन् त। तपाईँ भने रवि लामिछानेलाई के भन्नुहुन्छ कि उहाँ बाघ नै हो त?
तपाईँले आफ्नो नाम धनबहादुर राखेर धनी भइहाल्नुहुन्छ, बलबहादुर लेखेर बलवान भइहाल्नुहुन्छ? हुँदैन। नाम मात्रै त्यस्तो हुन्छ कि कसैको चतुर्मान नाम हुन्छ, साँच्चै चतुर हुन्छ त त्यो मान्छे? नाम अनुसार हुनुपर्छ भन्ने केही छैन। नाम एउटा कुरा हो, काम अर्कै कुरा।
रविजी त मान्छे तगडै हुनुहुन्छ, सबैले उहाँलाई बाघ जस्तै छ भन्छन्, तर तपाईँले चाहिँ उहाँमा के गुण देख्नु भएन त्यस्तो र बाघ होइन भन्नुभयो त? बाघमा हुनुपर्ने गुण के हो र रवि लामिछानेसँग के गुण भएन त्यो चाहिँ तपाईँले भनिदिनु पर्यो केपी ओलीजी।
ले दारा देखाउँदैन, टक्क मुखभित्र राखेको हुन्छ। जति बेला झम्टिनु पर्यो त्यति बेला गर्दा मात्रै दारा देखाउँछ। पन्जा झम्टिनु पर्ने बेलामा, समाउनु पर्ने बेलामा पन्जा निकाल्छ, अघि पछि यसो पारेर मुडुलो सलक्क परेको टाउको, दारा सारा केही नभएको मुसुक्क हाँस्यो भने कति राम्रो होला जस्तो देखिँदैन बाघ। बाघ भोकै मर्छ, घाँस खाँदैन।
ल हेर्नुहोस् त रविजी, तपाईँलाई त केपी ओलीले घाँस खाने बाघ हो यो भनेर भन्नुभयो। तपाईँलाई भने तपाईँ के हो जस्तो लाग्छ र केपी ओली चाहिँ आफूलाई बाघ जस्तो ठान्छन्, तपाईँलाई भने केपी ओलीसँग के गुण देखिन्छ त्यस्तो बाघ हुने? कि केपी ओली पनि बाघ हुन लायकका मान्छे हुन् त?
यसो हेर्दा यति पैसा र यत्रो भुँडी बाहेक अरू खासै गुण त केही देखिँदैन।
ल हेर्नुहोस् त ओलीजी, रविजीले तपाईँलाई पनि पत्याउनु भएन, एकपल्ट बाघ चाहिँ गर्जिएर रवि लामिछानेलाई देखाइदिनु पर्यो तपाईँले। ल हेर्नुहोस् रविजी, तपाईँले ओलीज्यूको गर्जन पनि देखिहाल्नुभयो। ल अब तपाईँले भनिदिनु पर्यो कि असली बाघ चाहिँ नेपाली राजनीतिको क्षेत्रमा को हो त, तपाईँ या केपी ओली?
नेपाली जनताले जसलाई महानायक मान्छन् महानायक उही हो। महानायकको कुनै सर्टिफिकेट हुँदैन। अब यसैमा अल्झिएर भाइरल हुन छोडौँ।
हुन्छ नि त हुन्छ, अब हामी यस्तै बाघ बिरालोको कुरामा भने नअल्झियौँ। तपाईँलाई चाहिँ के लाग्छ नेपाली राजनीतिको क्षेत्रमा र नेपालमा सबैभन्दा धेरै विकास चाहिँ कसले गरेको छ? तपाईँले विकासको काम के गर्नुभयो नेपालमा?
दुर्गम कर्णालीको कालीकोटको राजकोटमा 15 शैय्याको स्मार्ट डिजिटल अस्पताल बन्ने तयारीमा छ। राजकोटका धेरै सुत्केरी आमा र शिशुहरूको ज्यान बचाउनु छ। पछि हट्ने जाबो एउटा कारण छ, तर अघि बढ्ने सयौं हजारौं कारणहरू छन्।
ल हेर्नु त ओलीजी, रविजीले त काम त राम्रै गरेका रहेछन् नि, उनले गरेको काम त निकै राम्रो हो नि। तपाईँले चाहिँ यहाँ सम्झिन लायक के काम गर्नुभएको छ र उहाँको कामलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
कुखुराको पोथी जस्तो छ। माछाले चाहिँ एकैपल्टमा हजारौँ लाखौँ फुल पार्छ अरे, हल्ला खल्ला गर्दैन, कसैले थाहै पाउँदैन। कुखुराको पोथीले एउटा अन्डा पायो भने क्वा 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 के के न जस्तो गरेर सबैलाई चाहिँ एउटा अन्डा पार्दा हल्ला गरेर त्यहाँ कुखुराले अन्डा पार्यो भन्ने सबैले थाहा पाउँछ।
रवि लामिछानेज्यूलाई कुखुराको पोथी जस्तो भन्न सक्ने तपाईँले चाहिँ के काम गर्नुभयो? जनताले याद गर्न लायक, सम्झिन लायक तपाईँले के काम गर्नुभयो त्यो जनतालाई सुनाइदिनुहोस् तपाईँले।
भत्काइदेऊ धरहरा, पुरिदेऊ रानी पोखरी, भत्काइदेऊ बाटा र पुलहरू, ओली याद आउने सबै चिजहरू।
ओहो, केपीजीले त कविता पो बनाइदिनु भयो त। तपाईँहरूसँग राम्रो कला छ भन्ने पनि मलाई थाहा छ, रविजीसँग पनि र केपी ओलीजीसँग पनि राम्रो हँसाउने र गीत गाउने कला छ भन्ने कुरो मलाई थाहा छ। त्यसैले सर्वप्रथम मैले तपाईँहरू दुवैजनालाई गीत गाउन लाउने भएँ र पहिला चाहिँ मैले रवि लामिछानेलाई गीत गाउन लगाएँ र त्यसपछि केपी ओलीजीको पालो है त। ल रविजी, एउटा राम्रो गीत गाएर देखाइदिनुहोस् त।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता, जहाँ छन् बुद्धका आँखा।
आहा, कति मिठो स्वर नि रवि लामिछानेको त, उहाँले त कति राम्रो गीत गाउनुभयो। त्यस्तै गरी अब केपी ओलीले रवि लामिछानेलाई टप्ने खालको एउटा ल गीत गाएर देखाइदिनु त तपाईँले पनि।
चिकन चिल्ली खान्छु भने हो, मोमो खान्छु भने हो। जिन्दगीको के ठेगान खतम। चढाप चढुप चढाप चढुप आऊ। त्यसकारण ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
न अब हामी पनि कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। तपाईँहरूले पनि अहिलेसम्म हाम्रो कार्यक्रममा के के गफ गर्नुभयो, कसैले गीत गाउनुभयो, मजा गर्नुभयो र जे होस् रवि लामिछानेको पनि राम्रो स्वर रहेछ, केपी ओलीले पनि गीत गाउने कोसिस गर्नुभयो। तर अन्तिममा चाहिँ हामी यसरी बाजेर पनि हुँदैन, सबै नेताहरू बाज्यो भने देश कसरी बन्छ? त्यसैले तपाईँहरू दुईजनामा अन्तिममा यसो मेलमिलाप गर्ने खाले या तपाईँले अन्तिममा भन्न पाए केही थियो कार्यक्रममा भन्न पाए हुन्थ्यो जस्तो छ भने दुवैजनाले एक एकवटा तर्क राख्ने मौका दिन्छु। पहिला रवि लामिछानेज्यूलाई म तर्क राख्ने मौका दिएँ, केही छ तपाईँको भन्नु?
नचलाउनु मलाई, please leave me alone, let me work, छोडिदिनुहोस् मलाई। सक्नुहुन्न यार, सक्नुहुन्न त, सक्दै त सक्नुहुन्न। कहिलेसम्म सक्नुहुन्न भने जबसम्म मैले इमान गुमाउन्न। इमान गुमाएको दिनमा मलाई तपाईँ चाहिँदैन, एउटा कुनै नि भुसुनाले ढालिदिन्छ मलाई।
झन् मेलमिलापको कुरा गर्नु होला कि मेलमिलापका रमाइला कुरा गरौँला भनेको रविजीले त झन् थर्काउने प्रकारको पो कुरा गर्नुभयो त। अब केपी ओली पनि रिसाउनुहुन्छ होला, जे होस् अब अन्तिममा जाँदा जाँदै केपी ओलीलाई पनि मैले एउटा केही भन्ने मौका दिएँ, ल भनिदिनुहोस् त केपी ओलीज्यू।
मैले दुनियाँमा यस्तो नेता देखेको छैन अहिलेसम्म जसले म फलानु, म कार्यकर्ता होइन, म नेता हो, म नेता।
ल हेर्नुहोस्, उहाँहरूको कुरा त कहिले पनि टुङ्गिँदैन, तर यो भिडियो भने टुङ्गिन लागिसक्यो। त्यसैले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। र यस्तै यस्तै भिडियोहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र पार्ट 2 चाहियो भने पनि कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै अरू भिडियोमा आउने बाचाका साथ आजको भिडियोबाट भने बिदा हुन्छौँ। भिडियो के कस्तो लाग्यो, भिडियो मन परे च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छौँ। नमस्कार।